Versatile actor Pradeep Khadka. अहिलेको समय भनेको प्रदीप खड्काको। बधाई सुपरस्टार versatile actor Pradeep Khadka.
Let's hope Pitambar will be another super duper duper blockbuster example setting movie ever made in the entire history of Nepali cinema.
राम्रो गर्छु भन्ने इन्टेन्सन भएर कोही मेकर आउनु भएको छ भनेदेखि मलाई त्यति भए पुग्छ होइन। त्यसपछि भनेको पार लागे सँगै लाग्ने, डुबे सँगै डुब्ने भन्ने हिसाबले म अगाडि बढ्छु।
एउटा स्टार किड भएपछि चाहिँ छिर्न पक्कै पनि सजिलो हुन्छ, तर यहाँ आएपछि चाहिँ आफ्नो वर्थ प्रुभ गर्नको लागि चाहिँ त्योभन्दा डबल गाह्रो हुँदो रहेछ क्या। हिरो हिरोइनको केमिस्ट्री राम्रो देख्यो भने रुमर्सहरू आउन सुरु नै हुन्छ। अब I guess यो हामी दुईवटा मुभी ब्याक टु ब्याक गरेर पनि होला मान्छेहरूलाई त्यस्तो फिल भएको होइन। अब त्यो अब हाम्रो I don't know, राम्रो पनि होला र केमिस्ट्री राम्रो देखेर यिनीहरू साँच्चै कपाल हो जस्तो लागेको होला अडियन्सहरूलाई। म कृष्ण दिदीले गर्दा होइन, खासै प्रदीप दिदीले गर्दा चाहिँ रोएको छु सेटमा एकचोटि। प्रदीपजीको मुखबाट सुनौँ ल।
बेसिक के के अलिक नर्भस भइरहेको थियो सायद होइन। अनि त्यसपछि मैले के यस्तो सिम्पल यसमा के नर्भस भइरहेको भनेको थिएँ, तर अलिक कडा स्वरमा भन्यो होला कि त्यति हो।
पिताम्बरको सक्सेसको लागि अब हामी जुटौँ, एकजुट हौँ।
यदि तपाईँले भोलिको दिनमा प्रदीपसँग पेयर अप भएर काम गर्नुभयो भने रोमान्टिक जनरामा काम गर्ने कि एक्सन जनरामा काम गर्ने?
एक्सनमा गर्ने प्रदीपसँग त। एक्सन त दुवैजना एन्टी भएर, not even a pair. If ऊ प्रोटा हो भने चाहिँ म एन्टा, इफ म एन्टा हो के अरे प्रोटा हो।
जसलाई मैले स्क्रिप्ट पिच गराएको थिएँ, उहाँहरू एकदमै एक्साइटेड हुनुहुन्थ्यो। इनफ्याक्ट सबैजना आफै चाहिँ एक्साइटेड हुनुहुन्थ्यो, यो मेरो क्यारेक्टर फर्स्ट टाइममा यस्तो गर्दैछु।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Aldershot, 4 Station Road, Aldershot, GU11 1ST। London, 4A Lagdale Road, London, SE18 1PP।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
Gorkha Mini Market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। Address Swindon, 1819 Commercial Road, Swindon, SN1 5NS, UK.
अहिलेको समय भनेको प्रदीप खड्काको। बधाई सुपरस्टार versatile actor Pradeep Khadka. र तीन नायिकासँग आउँदै हुनुहुन्छ खतरा कलाकार सुरक्षा पन्त, सुपुष्पा भट्ट र नवनायिका दिव्या रायमाझी। सरी, म एकछिन यता उभिदिन्छु ल।
नमस्ते सबैजनालाई। सबैभन्दा पहिला एकचोटि म माइक उता फर्काउँछु। टिजर कस्तो लाग्यो भन्नुहोस् त? हो, यही कुराले ऊर्जा दिन्छ एउटा निर्माता निर्देशकलाई। तपाईँहरू हामीहरू सँगै सहकार्य गरेर यहाँसम्म पुग्यौँ। हामीले जति मेहनत गर्न सक्थ्यौँ प्रीमा गऱ्यौँ, त्यसपछि सुटिङमा गऱ्यौँ र आज हामीले केही झलक रिजल्ट देखाएको। यो त पिताम्बरको केही अंश मात्रै हो। पिताम्बर योभन्दा धेरै ठुलो क्यानभासमा बनेको छ, अझै राम्रो चिजहरू ट्रेलरमा हेर्न पाउनुहुनेछ। र स्पेसली thank you भन्न चाहन्छु पुरुषोत्तम दाई, जसले चाहिँ दिनरात इन्करेज गर्नुभयो। Not only me, हाम्रो इन्टायर टिमलाई कहिले पनि थकित हुन दिनु भएन। हामीलाई जहिले पनि जस्तोसुकै अवस्थामा पनि इन्करेज गर्नुभयो र यो फिल्ममा एसोसिएट पनि भएर हामीलाई धेरै सहज वातावरण बनाइदिनु भयो। Thank you so much दाई। र स्पेसली thank you मेरो इन्टायर कलाकारहरूलाई दिन चाहन्छु। यस्तो बिजी स्केड्युलमा पनि पिताम्बर भनेर उहाँहरूले यसरी टाइम मिलाएर बसिदिनु भयो। प्रदीपको पनि त्यस्तै इन्सिडेन्ट थियो होइन, र पनि उसले पुरा पिताम्बरलाई जे गर्न सक्थ्यो, जति टाइम दिन सक्थ्यो त्योभन्दा धेरै दिएको छ। Welcome भन्न चाहन्छु दिव्यालाई, यो फिल्मबाट उसको करियर अझ माथि पुगोस्। ऊ चाहिँ अबको दिनमा सुपरस्टार भएको हेर्न मन छ मलाई। सुपुष्पा मेरो आफ्नै घरको बहिनी जस्तो लाग्छ। भोलि पर्सि गन्ने चिन्ने हिरोइनमा दुई तिनजनाको नाम आओस् भन्दा मलाई त्यसमा सुपुष्पाको नाम आओस् भन्ने लाग्छ। सुरक्षा म अर्को क्रिसा देख्छु। सुरक्षा र मेरो नेचर एकदमै धेरै सिमिलर छ र भोलिको दिनमा सुरक्षा निर्देशक हुँदाखेरि पनि कसैले अचम्म मान्नु पर्दैन होला, सुरक्षामा त्यो क्वालिटी पनि छ। र I would like to thanks my brother होइन, जो जहिले पनि मेरो अगाडि स्ट्यान्ड बाई हुन्छ। अघि दाइले भन्नुभयो चलचित्र बनाउनलाई प्यासन भएर के के भएर आएको निर्माता भनेर, त्यस्तो केही पनि होइन, दिदीले मुर्गा बनाएको भाइ हो होइन। तर पछि उसले दिदीको डेडिकेसन र चलचित्रप्रतिको एक किसिमको लगाव दिदीको देखेपछि चाहिँ दिदीको लागि स्ट्यान्ड लिँदा लिँदै ऊ पिल्लर बनिदिएको हो मेरो लागि। सो सबैभन्दा पहिला सबै मिडियाहरूलाई चाहिँ आज यो सुरुवात हो, अन्तिमसम्म साथ दिनुहुन्छ भन्ने विश्वास गर्दै, कहिलेकाहीँ शब्द ठ्याक्क आउँदैन है, विश्वास गर्दै thank you भन्न चाहन्छु।
फर्स्ट अफ अल सबैजनालाई धन्यवाद यहाँ उपस्थित हुनुभएकोमा। यो मेरो first movie, I mean second movie हो, तर फर्स्ट प्रेस मिट छ, अलिकति एक्साइटिङ हुँदो रहेछ, रमाइलो हुँदो रहेछ सबैजनाको अगाडि यसरी बोल्नलाई। फर्स्ट टिजर हेरेँ मैले, यस्तो राम्रो फिल भयो कि म यत्रो ठुलो प्रोजेक्टको पार्ट हुन पाएँ भनेर। सो त्यसको लागि विशेष thank you चाहिँ हाम्रो कृष्णजी, विशाल दाई and Puru sir, thank you so much मलाई यो यस्तो ठुलो प्रोजेक्टको पार्ट हुन दिनुभएकोमा। अनि अब फिल्म एकदम राम्रो बनेको छ, एक्सपिरियन्स एकदम राम्रो थियो। मलाई यस्तो राम्रो गाइडेन्स र सपोर्ट गर्नुभयो कृष्णजीले। I feel like as an actress मैले यो मुभीबाट चाहिँ अलिकति नेक्स्ट लेभल ग्रो हुन पाएँ जस्तो लाग्छ। सो त्यसको लागि एकदमै thank you. अनि होपफुली हजुरहरूले यो फिल्म मन पराइदिनुहुन्छ, चाँडै रिलिज हुँदैछ, त्यही हो, रमाइलो भयो।
सबैजना यहाँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यो मुभी चाहिँ मेरो अगाडिको मुभीहरूभन्दा डिफ्रेन्ट पनि थियो, अनि मैले चाहिँ यसमा मोर डिपर आफ्नो क्यारेक्टरको चाहिँ रोल गर्न, क्यारेक्टर गर्न पाएको थिएँ होइन। अनि मेरो ग्रोथ पनि भयो जस्तो लाग्छ मलाई यो मुभीबाट, किनकि मैले धेरै इमोसन्सहरू प्ले गर्न पाएको छु, अलिक लेयर्ड क्यारेक्टर छ मेरो, त्यही भएर एकदमै एक्साइटिङ थियो यो मेरो लागि। कति पछि मुभी गरेँ होइन, त्यसमा पनि कृषा दी, पुरु दाईले यस्तो ठुलो अपर्च्युनिटी दिनुभयो मलाई पिताम्बरमा काम गर्नको लागि, त्यसको लागि म एकदमै आभारी छु। Thank you so much everyone. पिताम्बरको सक्सेसको लागि अब हामी जुटौँ, एकजुट हौँ सबैजना।
धेरै धेरै शुभकामना।
सबैजनामा नमस्कार। मेरो अलिकति आज स्वास्थ्यले गर्दाखेरि पनि आउँ कि नआउँ जस्तो भएको थियो, रुगा सार्छु भनेर आएको आज चाहिँ। त्यो लास्ट फेजमा चाहिँ सार्दिनँ, कसैलाई सार्यो भने आफू निको हुन्छ नि त। त्यो प्यारासाइट फुत्त कसैकोमा जम्प प्रदीप तिमीलाई पास भइसक्यो? ओके। अहिले चिसो पनि छ, प्लिज ख्याल गर्नु होला। यति धेरै मात्रामा आइदिनु भएको छ। सर्वप्रथम त यो प्रेसबाट आउनुहुने सबैलाई धेरै धेरै धन्यवाद, किनभने सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका नै तपाईँहरूको हुन्छ। मलाई राम्रोसँग थाहा छ, यो 10 वर्षको अन्तराल लगभग भइसक्यो सिनेमा क्षेत्रमा काम गरेको र यो माया जुन अहिलेसम्म पाइरहेको छु कलाकारको रूपमा, त्यसको लागि धेरै धेरै धन्यवाद। मेन त जति बेला यो स्क्रिप्ट आएको थियो, स्क्रिप्ट पढ्दाखेरि चाहिँ ओ my God, यो त एकदम ह्युज क्यानभास छ त भन्ने जस्तो भएको थियो। भिजुअल्सहरूको लागि पनि धेरै खर्च, रिसोर्सेस, आर्ट, कति धेरै चिज चाहिन्छ भन्ने मलाई भएको थियो। त्यो स्क्रिप्ट पढ्दा पढ्दा थाहा हुन्छ नि त यसमा यति चाहिँ जान्छ भन्ने हिसाबले। अनि कृषाले सक्ला अथवा यो टिमले सक्ला गर्ला भन्ने खालको एउटा डाउट जहिले पनि रहन्थ्यो, किनभने एकदमै ठुलो ह्युज क्यानभासै थियो। पहिलोचोटि मलाई अफर गर्दाखेरि चाहिँ पुरु दाईबाट आएको कुरा थियो। पुरु दाई भनेको चाहिँ एकजना यस्तो व्यक्ति, मैले यहाँ टिममा सबैभन्दा पहिलो नाम चाहिँ मैले पुरु दाईकै लिन चाहेँ, किनभने पुरु दाई मेरो लागि एकदम आदरणीय दाई हो। मेरो सिनेमा करियरको सेकेन्ड मुभी भन्छु अथवा टेक्निकली फर्स्ट मुभी जुन कहिले पनि रिलिज चाहिँ भएन, सुस्केरा भन्ने, मैले पुरु दाईसँगै गरेँ हो। अनि एकदम आत्मीय सम्बन्ध छ र पुरु दाईले यस्तो यस्तो प्रोजेक्ट छ, एउटा विशेष क्यारेक्टर छ, साथ दिनु पऱ्यो भनिसकेपछि मैले पुरु दाईलाई नाइ भन्न सक्दिनँ, किनभने पुरु दाई आफैमा एउटा लेजेन्ड व्यक्ति हो, हामी सबैले यो कुरा बुझाएको छौँ। र त्यसपछि कृषा एउटा यस्तो सिनेमा जहाँ चाहिँ तपाईँ फिजिकल्ली एक्टिभ हुनुपर्छ, 2 मन्थ्स 3 मन्थ्सको स्केड्युल हुन सक्ने सम्भावना छ। अनि एकजना महिला घुमाइ फिराइ फिजिकल्ली कतै न कतै हामीलाई च्यालेन्जिङ भइ नै हाल्छ। यो कृषाले पुलअप गर्न सक्ला कि नसक्ला भन्ने अलिअलि डाउट त थियो नै, तर यस्तो प्यासनेट केटी हामी माझ हुनुहुन्छ एउटा निर्देशकको रूपमा होइन, उहाँले उल्टा मलाई इन्सपायर गर्नुभएको छ कि भोलि गएर डिरेक्सन गर्ने इच्छा मसँग पक्कै पनि छ, म पनि कथाहरू लेख्न रुचाउँछु। उसले मलाई धेरै कुरा सिकाएको छ कसरी चाहिँ आफ्नो इच्छालाई, आफ्नो प्यासनलाई चाहिँ नमार्ने भनेर। कृषाको लागि चाहिँ प्लिज ताली बजाइदिनु होला, किनभने यस्तो खालको छन् छोरी मान्छेहरू, I can assure you that, तर फिजिकल्ली नै टफ, रात दिन खट्न सक्ने महिला निर्देशक, निर्देशकै भनौँ, हामी माझ आउँदै हुनुहुन्छ, अलरेडी आइसक्नु भएको थियो, तर योबाट पिताम्बरबाट चाहिँ उहाँले अझै स्तम्भ नै गाड्दै हुनुहुन्छ, यो म लेखेर दिन सक्छु। र उहाँको आगामी फिल्महरूको लागि पनि धेरै धेरै शुभकामना। मित्रको रूपमा पनि हुनुहुन्छ र विशाल हजुरलाई पनि एकदम धेरै धेरै शुभकामना, किनभने आफ्नो सिस्टरको यस्तो ब्याकअप जसरी बस्नु भएको छ, दुवैजना एज अ प्रड्युसर एकअर्कालाई साथ दिइरहनु भएको छ, यसको लागि चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँलाई एकदम अल the best, कुछ भी हो सकता है, जे पनि हुनसक्छ, प्लिज बी रेडी। र धेरै बोल्यो म दाइ मलाई त्यही भएर नदिएर प्रदिप अनि दिव्या अनि सुपुष्पाको बारेमा छोटो छोटो छोटोमा भन्नुपर्दा प्रदीपको बारेमा दुई तिन लाइनमा भनेर साध्य छैन, किनभने ऊ एकदमै भर्सटाइल एक्टर हो। र ऊ मान्छेसँग चाहिँ, यो मान्छेसँग चाहिँ, प्रदीपसँग चाहिँ मेरो कुरा चाहिँ मिल्छ जस्तो लाग्छ, किनभने ऊ पनि धेरै बोल्न, विचार विमर्श गर्न रुचाउँछ होइन, म पनि त्यस्तै छु, तर हामी दुईजनाको एकदम गफहरू जोकहरू चाहिँ मिलिरहेको छ। प्रदिप, एकदम लामो छ तिम्रो journey, I can sense that. पिताम्बरबाट अर्को एउटा ठुलो स्टेटस तिमीले पाउँदैछौ भर्सटालिटीको, प्लिज किप it up. पात्रको हिसाबले होस् अथवा सुपरस्टारको हिसाबले हो, कमर्सियल आर्ट जुनसुकै फिल्ममा पनि तिमी जुन प्योर सोल र डेडिकेटेड आर्टिस्ट भएर तिमी काम गर्छौ, प्लिज किप it up. म एउटा वेल विसरै हुँ तिम्रो लागि। र सुपुष्पा र दिव्या दुवैजना as a sister, as a contemporary आर्टिस्टै भनौँ, समकालीनै हुनुहुन्छ। हामीले रुम सेयर गरेका छौँ, धेरै रमाइला पलहरू बिताएका छौँ। दुईजनासँग मैले आफूले पनि धेरै सिक्ने मौका पाएँ र केही चिज मैले जानेका कुरा उनीहरूलाई सेयर पनि गरेको छु। एकदमै राम्रो काम गरेका छन् यो फिल्ममा। Let's hope Pitambar will be another super duper duper blockbuster example setting movie ever made in the entire history of Nepali cinema. Thank you so much.
Thank you so much. सबैजनाको उपस्थितिको लागि पनि धेरै धेरै धन्यवाद। पहिला पहिला पढिरहेको एक्सन स्पिक्स लाउडर भनिरहेको होइन गफभन्दा यहाँ पनि हाम्रो एक्सन फिल्मको एक्सनले नै बोलिसक्यो धेरै चिजहरू होइन। हामीहरूले बोल्ने चिजभन्दा पनि आउटपुट रिजल्ट हजुरले पनि देखिसक्नु भएको छ। म अलिकति हामीहरू कसरी जोड्यौँ भन्ने कुरामा मात्रै फोकस्ड हुन्छु, बाँकी त फिल्म त बियोन्ड एनिवन्स एक्सपेक्टेसन बनेको छ होइन। बनेको छ भन्दा नि बनाउनु भएको छ, यो झुकेर बनाए होइन, उहाँहरू इन्टेन्सनली नै बनाउनु भएको हो। फर्स्ट टाइम भेट्दाखेरि नै पुरु दाई, मैले हाम्रो विशाल सरलाई त पछि मात्र भेट्न पाएँ, एज अ ब्याकबोन उहाँ सधैँ हुनुहुँदो रहेछ। पुरु दाई, कृष्णादीहरू फर्स्ट टाइम भेट्दाखेरि नै दाइले जहिले पनि जिस्काइरहनुहुन्छ, स्क्रिप्ट सोधिनँ अरे मैले, त्यो दाइले नै सोध्नु मैले के सोधेँ भनेर होइन। तर म कन्भिन्स भएको भनेको स्क्रिप्ट भन्दा पनि इन्टेन्सनमा हो होइन। फिल्म भन्ने कुरा, फिल्म बनाउने भन्ने कुरा चाहिँ सायद फर्मुला हुन्छ जस्तो लाग्दैन होइन। तर सबै चिजमा एउटा कमन चिज चाहिँ के हुन्छ भने इन्टेन्सन, राम्रो गर्छु भन्ने इन्टेन्सन भएर कोही मेकर आउनुभएको छ भनेदेखि मलाई त्यति भए पुग्छ होइन। त्यसपछि भनेको पार लागे सँगै लाग्ने, डुबे सँगै डुब्ने भन्ने हिसाबले म अगाडि बढ्छु। मैले त्यो हिसाबले सोधेको हो त्यो चिज, तर दाइले कसरी बुझ्नुभयो मलाई थाहा छैन। मलाई उहाँहरूको इन्टेन्सन भनेको चाहिँ राम्रो काम गर्ने, एकदमै राम्रो काम गर्ने भन्ने चिजले मलाई टच भएको र त्यसपछि म एकदम ट्रस्ट गरेर हुन्छ दाइ ल यो लेभलको तपाईँहरूले प्लान गरेर आउनुभएको छ भनेदेखि I be more than happy to work भनेर म इन भएको। त्यस पछाडि अनि अरू चिजहरू जोडिँदै गइयो। अहिले फिल्म हेर्दाखेरि म एकदमै खुसी छु, किनभनेदेखि मैले सोचेको भन्दा मैले ट्रस्ट गरेँ कृष्णादीलाई, पुरुष दाईलाई, दुईजनालाई ट्रस्ट गर्दाखेरि मेरो लागि अर्को एउटा चिज अर्को एकदमै सब्सटेन्सियल चिज थपिदिनु भएको छ मेरो करियरको लागि। म अस्ति फर्स्ट टाइम टिजर हेर्न साथ मैले दुईजनालाई एकदमै धेरै हृदयदेखि नै thank you भने। जसरी पूजा र प्रकाशले गर्दै गर्दाखेरि एउटा एभिन्युज थपेको थियो, पिताम्बरले मलाई अर्को एउटा चिज करियरमा इन पर्सन पनि थपेको छ, त्यसलाई धेरै धेरै thank you दुईजनालाई, मनैदेखि एकदमै thank you भन्न चाहन्छु। अरू भनेको चाहिँ कमेडी फिल्मको सेट एकदम कमिक हुन्छ होइन, यो एक्सन फिल्मको सेट भएर होला अलि एक्सन नै थियो, पुरु दाई कृष्णादीहरूको एक्सन परिरहन्थ्यो त्यहाँ होइन, अनि त रमाइलो हुन्थ्यो। अनि त्यो चिजहरू पनि अब बिस्तारै हामीहरू पछि पब्लिसिटीको बेलामा म के के भएको थियो भन्दै जाउँला, अहिले टिजर मात्रै हो होइन, तर यो चाहिँ एक्सन फिल्मै हो, अनसेट पनि अफसेट पनि है। Thank you so much.
मैले एउटा चान्स लिएँ है, प्रदिपको पनि कुरा काटिहालौँ। प्रदिप कहिले मुडमा हुन्न थियो कि दाइ होइन, एकदम इन्टेन्स सिन खिच्नुपर्ने हुन्थ्यो, हाँसिरहेको हुन्थ्यो। अनि प्रदिप त्यो मुडमा बस्छ न भनेर पहिला पहिला गाली गर्थ्यो। अनि मलाई पछि के रियलाइज भयो भने यो केटा अन अफ रहेछ कि। एकचोटि हुन्छ नि एक्सन भनेपछि मैले जे खोजेको त्यही नै दिने, त्यसपछि कटपछि फेरि मैसँग जिस्किरहेको हुन्थ्यो कि, तर पुरु दाइ हामी चाहिँ लाग्छ कि ओहो हामी एक्सन फिल्म गर्दैछौँ, मुडै यो बनाएर हामी के भन्छ हाम्रो फाइट डिरेक्टर हामी सबैजना यत्तिकै हुन्थ्यौँ, हेर्नु पनि यत्तिकै हुन्थ्यो हाम्रो। प्रदिप एकजना जली थियो त्यहाँ, एकदमै हाँस्ने जोक गर्ने। पुरु दाइ पनि रिसाउनु भएको थियो, प्रदिप र म हाँसिरह्यो जिस्किरह्यो भने म्याम स्क्रिप्टमा ध्यान दिनु न, आर्टिस्टसँग डिस्कसमा बस्नु न, तपाईँहरू कति जिस्किरह भन्नुहुन्थ्यो। र हामीलाई जिस्किनलाई हामी यसो लाइट पछाडि कता कता गएर हाँस्थ्यौँ हामी, त्यो चाहिँ भएको थियो। पछि भन्दै जानु होला।
नेपाली सिनेमाको दोस्रो एक्सन डिरेक्टर,
म उठौँ कि बस्दै ठिक छ?
बस्नुहोस् तपाईँ, नेपाली सिनेमाको दोस्रो एक्सन डिरेक्टर हुनुभएको तपाईँलाई बधाई छ।
दोस्रो
पहिलो एक्सन डिरेक्टर रेखा थापा हो हिमद्वारीबाट।
ए हो,
तपाईँले चाहिँ यति धेरै कलाकार राख्नुको कारण चाहिँ ऐँचो पैँचो भन्ने फिल्म बनाएपछि तपाईँलाई लाग्यो सिनेमा इन्डस्ट्रीमा स्टारहरूको भेला गरिएन भने फिल्म चलाउन गाह्रो हुन्छ, त्यस कारणले गर्दा तपाईँले यति धेरै कलाकार राखेर बनाउनु भयो। एउटा मेरो प्रश्न त्यो हो कि होइन, एउटा रिजन, एउटा प्रश्न। अर्को प्रश्न चाहिँ नै प्रश्न।
प्रश्न थियो कि विचार थियो यो तपाईँको? ए म एन्सर दिउँ।
अनि दोस्रो प्रश्न, तपाईँले यो फिल्म बनाउँदाखेरि जब आर्टिस्टहरूको नाम आयो नि, ए कृषाले यत्रो आर्टिस्टहरूलाई राखेर कहाँ फिल्म बनाउन सक्छ, कृषामा त्यो कहाँ सक्छ होला भन्ने थियो। कति गाह्रो भयो, कसरी म्यानेज गर्नुभयो, कसरी पिताम्बर भन्ने फिल्ममा यति धेरै आर्टिस्ट, लगभग लगभग सिङ्गो 4-5वटा फिल्म चाहिँ बन्छ है सबै आर्टिस्टलाई राख्ने टुक्रा टुक्रा पाऱ्यो भने, कसरी तपाईँले म्यानेज गर्नुभयो पिताम्बर भन्ने फिल्म आज हामीले हेर्न पायौँ?
Thank you for the question. Second question was amazing है, फर्स्ट क्वेसन चाहिँ ठिकै थियो। फर्स्ट क्वेसन के हो भनेपछि सबैजनाले के भन्न चाहन्छु भने हरेकचोटि नयाँ कथा बन्यो, एउटै कथा बन्दैन। ऐचो पैचो एउटा कथा थियो, पिताम्बर अर्को कथा हो र कथा अनुसारै क्यारेक्टरहरूको डिमान्ड हुन्छ। भोलि हुन सक्ला यहाँमध्ये कोही पनि नहुनु होला, या यहाँमध्ये नै कोही एकजना मात्र पनि हुन सक्नुहोला, या यो नै रिपिट होला, त्यो कथाको डिमान्ड हुन्छ। ऐचो पैचो एउटा विशुद्ध पोलिटिकल फिल्म थियो जहाँ चाहिँ बेरोजगारीको कुराहरू थियो र एउटा उमेरसम्म काम गरिएन भने चाहिँ राजनीतिको पछि लाग्दा के हुन्छ भन्ने कुरालाई रिप्रेजेन्ट गर्नलाई प्रदिप सुहाउँदो क्यारेक्टर थिएन। प्रदिप भन्दा मैले त्यसमा अराउन्ड 40 इयर्सको केटा खोजेको थिएँ र जुन चाहिँ मेरो पात्रको हिसाबले सही हुनुहुन्थ्यो, पुरानो कलाकार, एक्सक्युज मी। र त्यो कलाकार देखाउनको लागि सिनेमा बनाउनलाई त सबभन्दा पहिला पैसा पनि हुनुपर्छ, सब्जेक्ट पनि हुनुपर्छ होइन। मैले सबै कलाकार राख्न चाहेर पनि यदि मसँग सब्जेक्ट र पैसा छैन भने त्यो बन्दैन। त्यसैले यो कथा नै कलाकार मागेको कथा थियो र उहाँहरूले पनि कथा सुनेर काम गर्नुभएको। यो पहिलो प्रश्न। र दोस्रो प्रश्न कति गाह्रो भएको थियो भन्ने होइन, धेरैजना कलाकारको टाइम मिलाउन मात्रै गाह्रो भएको थियो सुरुमा हामीलाई कसरी मिलाउने भनेर, किनभने जसलाई मैले स्क्रिप्ट पिच गराएको थिएँ उहाँहरू एकदमै एक्साइटेड हुनुहुन्थ्यो। इनफ्याक्ट सबैजना आफै चाहिँ एक्साइटेड हुनुहुन्थ्यो, यो मेरो क्यारेक्टर फर्स्ट टाइममा यस्तो गर्दैछु, मेरो क्यारेक्टरको यो टाइपको थिएन भनेर उहाँहरू एक्साइटेड हुनुहुन्थ्यो। र मोस्ट अफ the time सुरक्षाले पनि स्क्रिप्ट न्यारेट गर्ने टाइममा चाहिँ उसले मलाई भनिरहन्थ्यो कसरी म्यानेज हुन्छ, यो स्केल छ, यस्तो छ। प्रदिप हामी प्रीमा बस्दाखेरि चाहिँ स्क्रिप्ट पिच गर्दाखेरि यो हुन्थ्यो। र जति अप्ठ्यारो देखेको छ अनेस्टली हामीलाई केही पनि अप्ठ्यारो भएन, कसैको पनि डेटले कहिले पनि सुटिङमा के पनि अप्ठ्यारो भएन। 3टा क्यामेरा स्ट्यान्ड बाई थियो, हामी टेक्निसियन पनि धेरै थियौँ, सबैको अन टाइम सकिन्थ्यो। हो केही चाहिँ के भयो भने फ्लाइटमा आउने जाने चाहिँ धेरै भयो र कसैको पनि कारणले हामी एक दिन सुटिङ पनि रोकेनौँ, हाम्रो सुटिङमा डिस्टर्ब भयो भन्नु पनि परेन। हामीले स्केड्युल यसरी मिलाएको थियौँ कि जो जो चाहिने थियो उहाँहरूलाई प्रि इन्फर्म जान्थ्यो र 10 दिन अगाडि नै सेड्युल जाने भयो भने उहाँहरूले अरू टाइम मिलाएर बस्नुहुन्थ्यो। Thank you.
चक्लेटी हिरोको कन्भर्ट टु एक्सन स्टार प्रदिपजी, कसरी आफूलाई टर्न गर्नुभयो तपाईँले?
एक्सन चाहिँ मलाई कस्तो लाग्छ भने हजुरको किक हानेर या भनौँ वेट लिफ्टिङ गरेर मात्र भन्दा पनि जस्तै कुनै पनि एउटा पात्रलाई चाहिँ कर्नर गरियो भने त्यसले कतिसम्म फाइट ब्याक गर्न सक्छ त। बिरालो भाग्छ होला तपाईँलाई देख्यो भने, तर कर्नरमा गर्नु भने त्यो बिरालो तपाईँलाई झम्टिन्छ झम्टिन्छ होइन। एउटा मनमा एउटा कुनै चिजलाई प्रोटेक्ट गर्नुपर्छ या भनौँ कुनै रिभेन्जको भावनाले चाहिँ तपाईँ डिफेन्ड गर्दै हुनुहुन्छ या भेन्जेन्सले अगाडि उत्रिनु भएको छ भनेदेखि सबैभन्दा ठुलो पावर भनेको चाहिँ त्यो will power yeah energy inner हुन्छ नि, एउटा थट नै होला होइन। त्यो हिसाबले सोच्दै गर्दाखेरि चाहिँ यो पात्रमा जुन प्रतिशोधको भावना छ या भोलि ट्रेलर हेर्दै गर्दा फिल्म हेर्दाखेरि थाहा पाउनुहुन्छ जुन एउटा एउटा ग्रजेस छ नि होइन, त्यो चिज चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लागेको थियो। अब त्यो के कारण हो यति भाइलेन्ट हुनुको रिजन त भोलि फिल्म हेर्दाखेरि थाहा होला, तर त्यो आफैमा यति सशक्त एनर्जी थियो कि त्यो चिज चाहिँ मैले गर्दै गर्दाखेरि यतिको भिक्टिमाइज क्यारेक्टरले यतिसम्म चाहिँ भाइलेन्ट हुन सक्छ होला भन्ने चिजमा चाहिँ मलाई राम्रो लागेर I tried my best to portray it. त्यही नै हो। अब अरू अरू पात्रहरू र अहिले गरेको पिताम्बरमा डिफ्रेन्स भनेको चाहिँ त्यो क्यारेक्टरको एनर्जी, त्यो चाहिँ डिफ्रेन्स।
ओके, सो मेरो क्वेसन पनि डिरेक्टरलाई नै है। यहाँ अहिले जति पनि कलाकार स्टार कास्टहरू हुनुहुन्छ फिल्ममा, सबैजना एक हिसाबले एउटा औदामै हुनुहुन्छ भनेर भनौँ। नयाँ कलाकार भनेको दिव्याजी नै हुनुहुन्छ है। उहाँलाई चाहिँ तपाईँले काम गर्दाखेरि you are a very strong हुन्छ नि, स्ट्रङ बिल्ड महिला भनौँ न होइन, अनि तपाईँको क्यारेक्टरमा पनि त्यो स्ट्रङनेस देखिन्छ पनि होइन, अलिकति डरलाग्दी भनौँ न है। दिव्यालाई चाहिँ कतिको अत्याउनु भयो त्यो चाहिँ सुन्न चाहन्छु म, किन नयाँ कलाकार हुनुहुन्छ।
त्यो क्वेसन त दिव्यालाई गर्नुपर्ने क्वेसन थियो निशा। दिव्यालाई पास गरौँ माइक। दिव्या इनफ्याक्ट सुरु सुरुमा मसँग नर्भस हुन्थ्यो, तिमीले सही पत्ता लगायौ होइन। अनि मेरो त्यो पर्सनालिटी ह्याप्पी भयो कि या प्रेजेन्टेसन ह्याप्पी भयो कि मैले जे काम निकाल्नु खोजेको सुरु सुरुमा एक दुई दिन त्यो निस्केन। अनि मलाई के लाग्यो भने म एकदमै हेभी भएर, जस्तो मेरो सेटमा फिमेलहरूको चाहिँ काम सकाउने पठाउने सकाउने पठाउने भएर धेरै चाहिँ हामी मेल, हामी भनेछु, इन्क्लुडिङ मी भनेछु, केटै केटाहरू हुन्थ्यो। सो दिव्या आएपछि दिव्यालाई मैले जसरी केटाहरूलाई पिच गर्थेँ, जसरी मैले भन्थेँ त्यसरी नै भन्दाखेरि चाहिँ उसमा अलिकति नर्भसनेस देखेर मैले के रियलाइज गरेँ भने म एकदमै धेरै ऊ भयो कि क्या हो भने जसरी हेर नानी यस्तो हो उस्तो हो, हेर कान्छी यस्तो हो उस्तो हो भनेपछि एकदम नेक्स्ट लेभल एक्टिङ गर्यो कि। अनि मलाई रियलाइज भयो कि उसको एक्टिङ ननिकाल्नुको कारण पनि मै रहेछु भनेर। अब मेरो पर्सनालिटी हो कि बोली हो कि त्यो चाहिँ दिव्यालाई नै सोध्नुपर्छ।
सो दिव्याजीलाई पनि माइक दिइहालौँ, अनि त्यसमा उहाँलाई पनि सोध्छु म है। विशेष गरी दिलीप रायमाझीकी छोरीको पहिचान लिएर आउनुभएको थियो तपाईँ होइन।
हजुर।
दिलीप रायमाझीको छोरी नै भएर पनि काम गर्न सहज हुँदैन रहेछ भन्ने कुरा त भ्रमबाट निस्किसक्नु भयो कि छैन? र अर्को कुरा चाहिँ अब इन्डस्ट्रीमा आउने बित्तिकै प्रदीप खड्कासँग नाम पनि जोडिएको छ, त्यस विषयमा पनि अलिकति सोधौँ न।
हजुर, स्योर। फर्स्ट क्वेसन फेरि रिपिट गर्नुहोस् त, यो दिलीप रायमाझीको छोरी भएर कति सहज भयो?
सहज हुन्छ भन्ने त्यो भ्रमबाट चाहिँ बाहिर निस्किनु भएको छ कि छैन त्यो सुनौँ न।
यस्तो हुँदो रहेछ, अब दिलीप रायमाझीको छोरी भएर जन्मिनु होइन, अब मेरो ड्याडले यत्रो 3 दशकदेखि यति धेरै योगदान दिनुभएको छ, सो अवश्य पनि मलाई यो इन्डस्ट्रीमा छिर्न अलिक सजिलो भयो होला अरू न्यू कमर्सहरूभन्दा। तर I feel like एउटा स्टार किड भएपछि चाहिँ छिर्न पक्कै पनि सजिलो हुन्छ, तर यहाँ आएपछि चाहिँ आफ्नो वर्थ प्रुभ गर्नको लागि चाहिँ त्योभन्दा डबल गाह्रो हुँदो रहेछ क्या। धेरै कम्पेरिजन्स हुन्छ होइन, सो लाइक 100% मात्रै होइन, 200% दिनुपर्ने रहेछ, अनि that's good also. So I guess अब जति काम गऱ्यो, अब अडियन्सहरूले काम देख्नुहुन्छ र त्यसपछि मेहनत देखेपछि I guess त्यो भ्रम बिस्तारै जान्छ होला सायद, त्यही भन्न चाहन्छु।
तपाईँ अब विशेष गरी चाहिँ अब यो कन्ट्रोभर्सीको संसार पनि हो भनेर भन्छन् एक हिसाबले, कलाको संसार पहिला, त्यस पछाडि कन्ट्रोभर्सीको संसार पनि भन्छन्। तपाईँ धेरै टाइम विदेश बसेर आउनुभयो होइन, आफ्नो नाम दिलीप रायमाझीको नामबाट अलिकति लुकाउनु लागि पनि प्रेमको फन्डा आयो जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? आफैले पनि कतै न कतै अलिकति या फिर आफ्नो ट्यालेन्टमा विश्वास नभएर कि के हो, अलिकति त्यो पनि बुझ्नु।
I feel like कुनै पनि मुभीहरूमा, not just Nepali movie, Bollywood, Hollywood, जता पनि दुईजनाको हिरो हिरोइनको केमिस्ट्री राम्रो देख्यो भने रुमर्सहरू आउन सुरु नै हुन्छ। अब I guess यो हामी दुईवटा मुभी ब्याक टु ब्याक गरेर पनि होला मान्छेहरूलाई त्यस्तो फिल भएको होइन। अब त्यो अब हाम्रो I don't know, राम्रो पनि होला र केमिस्ट्री राम्रो देखेर ए यिनीहरू साँच्चै कपाल हो जस्तो लागेको होला अडियन्सहरूलाई। सो त्यही नै होला, you know.
अर्को एउटा पनि कारण हो कि हाम्रो फिल्ममा सबै म्यारिड, यिनीहरू दुईजना हो क्या अनम्यारिड।
त्यो कारणले गर्दा पनि होला, त्यो त भइ नै रहन्छ मुभी इन्डस्ट्रीमा गसिप्स।
सो दुईवटा फिल्म गरिरहँदाखेरि होइन, कलाकार त एउटै हुनुहुन्छ, कलाकारतिर नजाउँ अहिले, मतलब पेयर अप हुनुहुन्छ कि हुनुहुन्न त्यो त पछिको कुरा थाहा हुन्छ होइन। तर डिरेक्टर वाइज चाहिँ दुईजनामा चाहिँ को कडा लाग्यो त? एक्टर डिरेक्टर कडा लाग्यो कि पिताम्बरको त?
को कडा लाग्यो, डिरेक्टर कि एक्टर भन्नुभयो?
डिरेक्टरमा चाहिँ फिल्म त्यो
ए एक्टर मुभी र ए I feel like दुईजना एकदम डिफ्रेन्ट पर्सनालिटी हो होइन। राजनजीको त फर्स्ट डेब्यू हो, सो डेफिनेटली उहाँको personality, doing a new debut movie with new actors, it's gonna be different.
कृषाजी चाहिँ यो इन्डस्ट्रीमा she's been here for like धेरै फर अ लङ टाइम होइन। सो उहाँको पर्सनालिटी, उहाँको काम गर्ने शैली डिफ्रेन्ट हुन्छ। अनि उहाँ त अब म उहाँलाई लेडी बस भन्छु होइन। उहाँले यस्तो मजाले यति धेरै मेल डोमिनेटेड हाम्रो यो कास्टलाई जसरी ह्यान्डल गर्नुभएको छ होइन, that's truly inspiring. So I guess उहाँ त्यो कारणले गर्दा पनि होला उहाँको पर्सनालिटी अलिक गढै छ। तर त्यो I am very thankful. सुरुमा मलाई एकदम गाह्रो लागेको थियो क्या, सुरुमा मलाई डर लागेको थियो कृषा दिदीदेखि एकदमै।
रुनु भयो कि भएन?
म कृषा दिदीले गर्दा होइन, खासै प्रदीपजीले गर्दा चाहिँ रोएको छु सेटमा एकचोटि। यो चाहिँ पछि अर्को इन्टरभ्यूमा भनौँला त्यो चाहिँ होइन। सुन्यो प्रदीपजीको मुखबाट सुनौँ ल।
यो तपाईँको प्रोग्रामको नाम के अरे? सृष्टिको प्रोग्रामको नाम के हो? निसाको पनि प्रोग्राम छ नि होइन? त्यहीँ आएर डिटेलमा कुरा गर्नु कि या त अरू पनि चिजहरू छ है।
त्यो बेलामा हाँसोको कुरा गरौँ र आज रोदनको कुरा गरौँ न त।
केही भएको थिएन त्यस्तो, केही भएको थिएन। उसको इन्ट्रोडक्सनको सिन थियो अनि बेसिक के के अलिक नर्भस भइरहेको थियो सायद होइन। अनि त्यसपछि मैले के यस्तो सिम्पल यसमा के नर्भस भइरहेको भनेको थिएँ, तर अलिक कडा स्वरमा भन्यो होला कि त्यति बेसिक।
एक्सन मुभी छ, अलिकति एक्सनवाला फर्ममा पनि आइदिनु भयो।
म पुरा एक्सनवाला क्यारेक्टरमा थियो होला।
सो सुरक्षाजीलाई सोधौँ न त है, तपाईँले तारिफ गरिरहँदाखेरि चाहिँ कलाकारहरूको तारिफ गर्दाखेरि जेन्युनली तारिफ गर्दाखेरि भन्छु है म, प्रदिप खड्कालाई जेन्युनली नै तारिफ गर्नुहुन्छ होइन। अब उहाँले गर्नुभएको क्यारेक्टरहरू विचार गर्ने हो भने उहाँलाई एक्सन जनरा बढी फिट लाग्यो तपाईँको नजरबाट चाहिँ एक्सन जनरा चाहिँ राम्रो लाग्यो कि रोमान्टिक जनरा चाहिँ तपाईँको लागि चाहिँ उहाँ राम्रो लाग्यो त प्रदिप खड्का? एउटा मात्रै चुज गर्नुपर्छ है तपाईँ।
एउटा चुज गर्नु पर्दाखेरि it's so tough के भन्नै सकिन्न भन्नाले ऊ कस्तो ढल्दिन्छ, म आफू आफू जस्तै लाग्छ, मतलब क्यारेक्टरलाई यस्तो मजाले लिएर उसले काम गर्छ कि अब कन्भिन्स गरिदिन्छ, अब हेर्दाखेरि क्यारेक्टर हो नै जस्तो पारिदिन्छ भनेपछि he is that capable, choose गर्नै गाह्रो हुन्छ। Personally I would love to see more of his character based वर्कहरू होइन, मलाई किनभने आफू त्यो जनरामा त्यो
ओके, त्यो तपाईँले डिप्लोमेटिक एन्सर दिनु, म यसमा अर्को सोध्छु। यदि तपाईँले भोलिको दिनमा प्रदीपसँग पेयरअप भएर काम गर्नुभयो भने रोमान्टिक जनरामा काम गर्ने कि एक्सन जनरामा काम गर्ने?
एक्सनमा गर्ने प्रदीपसँग त एक्सन त दुवैजना एन्टी भएर not even a pair. If ऊ प्रोटा हो भने चाहिँ म एन्टा, इफ म एन्टा हो के अरे प्रोटा हो भने ऊ चाहिँ एन्टा।
सो दुईजनाले एक्सन यता गर्दाखेरि दिव्याजीलाई रोउनु भयो होइन, र यदि दुईजना चाहिँ सुरक्षा र प्रदीप दुवै एक्टिङमा चाहिँ खरिएको कलाकार, कसले कसलाई रोला त?
के अरे फेरि भन्नु त एकचोटि।
जस्तै एक्सन फिल्म गर्दाखेरि होइन प्रदीपजीले चाहिँ दिव्याजीलाई रुवाउनु भयो अरे, दुईजनाले एक्सन मुभी गर्दाखेरि चाहिँ प्रदीपजीले तपाईँलाई रुवाउनुहुन्छ कि तपाईँले चाहिँ प्रदीपजीलाई रुवाउनुहुन्छ त?
अब त्यो त डिरेक्टरको इन्टेन्सन के हो, उसलाई रुवाउनु छ कि हँसाउनु छ कि होइन के गर्नु छ डिपेन्ड्स। अब यो भयो भने त उसले पहिला हामी दुवैजनालाई रुवाउँछ स्क्रिप्ट पढाउने बेलामा चाहिँ, किनभने एकदम लेडी डनै हो इन अ वे। उसले धेरैजनालाई, कसैलाई उसले सबैलाई भन्छ है, फेरि उसले मलाई पनि डायलग दिएको छ, प्रदीपलाई पनि डायलग दिएको छ, I think सुपुष्पालाई पनि दियो होला, दिव्याको मैले देखिसकेको छु, किनभने हाम्रो गन्थन चलिरहेको हुन्छ, त्यसको कुरा हामीले काटेका छौँ रुममा होइन। सबलाई उसले दिन्छ दिन चाहिँ, तर सबैजना रुन्छ भन्ने हुँदैन नि त। जस्तै म रोइनँ, मेबी प्रदिप रोएन, सुपुष्पा रोएन, दिव्या पहिलोचोटि आएको हुनाले अलिकति नाइभ छ, स्विट छ होइन, उसलाई मनमा लागेर रोएन, तर I'm sure मैले उसलाई नरो अबदेखि भनेर सिकाएको छु एक घन्टा। यो होइन, यति त चाहिन्छ त तिमीले सबैजना एउटा इस्टाब्लिस भएको एक्टर्सहरू लिएको छौ, हेर प्रदिप, अझ हामीले अरूको त नामै लिएको छैन, सौगा, दया दाई, अझै कति हुनुहुन्छ यसमा होइन। अब त्यो सबै एक्टर्सहरूको एक त टाइमको ट्याङ ट्याङ टुङ टुङ चलिरहेको हुन्छ होइन, स्केड्युल मिल्दैन घरि के हुँदैन उनीहरूको, उसलाई एक महिना त सायद स्केड्युल मिलाउन नै लाग्यो होला, त्यति धपरी भएको छ। तर हामी सबैले उसलाई सपोर्ट गर्ने हिसाबले पनि काम गरेका छौँ। कहिलेकाहीँ कुनै डिरेक्टरप्रति एक किसिमको एनर्जी फिल हुन्छ नि, गुड एनर्जी, सो कोअपरेट पनि गरिदिने नगरिदिने एक्टरको चोइसमा हुँदो रहेछ कि, it depends upon what. So हामी चाहन्छौँ क्रिसा जस्तो निर्देशक चाहिँ इन्डस्ट्रीमा आउनुपर्छ, इस्टाब्लिस हुनुपर्छ, त्यही भएर हामीले कति ठाउँमा चाहिँ उसलाई प्रायोरिटीमा राखेर काम पनि गरिदिएका छौँ जस्तो लाग्छ है। एउटा कोअपरेटिभ वातावरण सृजना गरेका छौँ। सो उसले गाली गरे पनि माया लाग्छ।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।